म अहिले तपाईँको अगाडि के भन्न सक्छु भने आजै म थुप्रै चाहिँ हामीबाट विभाजित भएर गएका साथीहरूसँग बिहानदेखि म छलफलमा छु। बाबुरामजीको नेतृत्वको नयाँ शक्ति करिब करिब मेरो विचारमा 90% फर्किँदैछ, 90% फर्किँदैछ। विप्लवजीले नेतृत्व गरेको समूहका 500-600 युवा नेता कार्यकर्ता एकैचोटि प्रवेशको अन्तिम तयारीमा हुनुहुन्छ। वैद्यकीसँग सम्बन्धितहरू पनि फर्किने प्रक्रियामा अगाडि बढ्नु भएको छ र म यो पनि तपाईँलाई सूचना दिएर जान्छु। एकछिनपछि म बाबुरामसँग नै कुरा गर्दैछु र एउटा नयाँ ऐतिहासिक जग्गाको बारे पहल गरिँदैछ। नम्बर 1। नम्बर 2 कुरा हामीले के भन्यौँ भने नेपालको राजनीतिक स्थिरता, आर्थिक समृद्धि र राष्ट्रिय एकताको निम्ति हामीले सुरुदेखि शान्ति प्रक्रियामा आएदेखि भन्ने गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दालाई हामी देशव्यापी रूपमा अगाडि बढाउँदैछौँ। यो राजनीतिक मुद्दाको आधारमा एउटा नयाँ राजनीतिक ध्रुवीकरण गराउने हाम्रो कोसिस छ। तेस्रो कुरा, निर्वाचन प्रणालीलाई अझ पनि वैज्ञानिक, अझ पनि समावेशी र समानुपातिक बनाउनको निम्ति हामी पहल सुरु गरेका छौँ। कमराहरू, मैले अहिले धेरै व्याख्या गर्दिनँ, म के मात्रै भन्छु भने हामी माओवादीहरू अहिले पनि परिवर्तनका वाहक त हामी हौँ, मुद्दा हाम्रै छन्, तर हामीले आफ्नै मुद्दालाई, आफ्नै सम्पत्तिलाई हामीले आफ्नो हो भन्ने जुन मनोबलको साथ, जुन आत्मविश्वासको साथ भन्नुपर्ने हो त्यो भन्न सकेका छैनौँ। म तपाईँहरूलाई अब गाउँ, नगर, टोल टोलमा सबैतिर पुगेर यो परिवर्तनको वाहक माओवादी हो भन्ने कुरा आत्मविश्वासको साथ भन्न म अपिल गर्न चाहन्छु। यो सम्पत्ति हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्तिमाथि अरूले दागा गरेको मिलेको छैन भन्ने कुरा जनतालाई बुझाउनु पर्यो। नम्बर 1। नम्बर 2, हामीले सङ्गठन प्रत्येक घर, प्रत्येक बुथमा कमिटी बनाउन पर्यो, प्रत्येक घर परिवारका सदस्यको रेकर्ड राख्नु पर्यो। तपाईँहरूले प्रत्येक घरमा को काङ्ग्रेसतिर छन्, को एमाले, को माओवादी, कसभित्र के अन्तर्विरोध छ, कसलाई कसरी हामीतिर आकर्षित गर्न सकिन्छ भन्ने कुरा व्यक्ति व्यक्तिको घर परिवार परिवारका प्रत्येक सदस्यहरूको रेकर्ड चाहियो। देशको अहिले परिवर्तनको जो प्रक्रिया चलेको छ त्यसको नेतृत्वकर्ता माओवादी। देशमा अहिले जे जे राजनीतिक मुद्दाहरू छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रदेखि धर्मनिरपेक्षता र समानुपातिक समावेशिताको मुद्दा, त्यसको प्रवर्तक, त्यसको अनुसन्धानकर्ता र स्थापित गर्ने पनि माओवादी। अनि अहिले संविधान निर्माण गर्न नेतृत्वको भूमिका खेल्ने पनि माओवादी। अनि संविधान कार्यान्वयन गर्नको निम्ति थुप्रै अप्ठ्याराहरूसँग जुझेर स्थानीय तह निर्माण गर्ने र स्थानीय तहको निर्वाचन गराइ छाड्न नेतृत्व गर्ने पनि माओवादी। तर निर्वाचनमा माओवादी 1 नम्बर हुनुपर्ने ठाउँमा 3 नम्बर भयो। किन? हामी सबैले गम्भीर रूपले आत्मसमीक्षा गर्नुपर्ने विषय यही नै छ। सबै परिवर्तनको वाहक पनि हामी नै हुने, संविधान घोषणा गर्न नेतृत्वको भूमिका खेल्ने पनि हामी नै हुने, संविधान कार्यान्वयनमा भूमिका खेल्ने पनि हामी नै हुने, अनि निर्वाचनमा चाहिँ हामी तेस्रो हुनुपर्ने। अरू यथास्थितिवादी जो सङ्घीयताका पक्षधर पनि होइनन्, गणतन्त्रको निम्ति आन्दोलन गरेका पनि होइनन्, समानुपातिकता र समावेशिताको निम्ति कुनै भूमिका खेलेका पनि होइनन्, तिनै पुराना यथास्थितिवादी पार्टी चाहिँ पहिलो र दोस्रो किन भए? आज प्रत्येक माओवादी र माओवादी समर्थकहरू, माओवादीका नेता कार्यकर्ताहरूले गम्भीर रूपले समीक्षा गर्नुपर्ने विषय यही नै हो। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, केही दिन पहिले हामी पेटिसानामा केन्द्रीय समितिको सेक्रेटारिएटको बैठक झन्डै एक हप्ता बस्यौँ र यसको समीक्षा गर्यौँ। यसका धेरै आयामहरू, धेरै पक्षहरू होलान्, तर फेरि पनि हामी के नतिजामा पुग्यौँ, के निष्कर्ष निकाल्यौँ भने हाम्रो सङ्गठनको कमजोरी नै सबभन्दा ठुलो कारण हो। त्यसकारण सङ्गठनात्मक अस्तव्यस्तता र अराजकता प्रमुख कारण भएको हुनाले सेक्रेटारिएटको निर्णय के छ भने हामीले अब ध्यान दिनुपर्ने कुरा सङ्गठन, फेरि सङ्गठन र फेरि पनि सङ्गठन। एकचोटि सङ्गठनलाई गति दिइयो र व्यवस्थित गरियो, पार्टीभित्र गुटबन्दीको अन्त्य गरेर एकता कायम गरियो भने हामीलाई पहिलो पार्टी बन्नबाट रोक्ने कुनै कारण देशमा विद्यमान छैन। त्यसकारण मैले के भन्ने गरेको छु भने एउटा त हामीलाई चाहिएको अहिले माओवादीहरूको एकता, कम्युनिस्ट क्रान्तिकारीहरूको एकता। त्यसकारण हामीले अपिल गरेका छौँ कि हामी सबै बाँकी रहेका माओवादीहरू र देशको माया गर्ने र परिवर्तनका पक्षधर सबै कम्युनिस्टहरूलाई एकतामा आउन अपिल गरेका छौँ।